नेपाली कांग्रेसको पहिलो विशेष महाधिवेशन हुँदै गर्दाखेरि त्यसले त्यो समयको सही मार्गमा बढ्नका लागि दूरदर्शिता दिएको थियो, दूरदृष्टि दिएको थियो, दृढ इच्छा शक्ति दिएको थियो। दोस्रो, यो विशेष महाधिवेशन राष्ट्रको विशिष्ट परिस्थितिमा, विषम परिस्थितिको बेलामा भइरहेको छ र भिन्न आन्तरिक अवस्थाको बेलामा पनि भइरहेको छ। यसले एकातर्फ पार्टीभित्र नवीन आत्मविश्वासलाई भर्नु छ, अर्कोतर्फ नेपाली समाजमा नवीन विश्वास पनि भर्नु छ। यो विशेष महाधिवेशन त्यसैले पार्टीभित्र नवीन आत्मविश्वास भर्ने र नेपाली समाजमा नयाँ विश्वासलाई जगाउने आत्मविश्वास र विश्वासको अठोटका साथ यो अधिवेशन भइरहेको छ। आदरणीय साथीहरू, हामी जान्दछौँ कि हाम्रा सबै शुभचिन्तकहरू रूपान्तरित कांग्रेसको पक्षमा हुनुहुन्छ, रूपान्तरित कांग्रेस चाहनुहुन्छ। हामी यो पनि जान्दछौँ आजको कांग्रेस विगतको भन्दा बढी चुनौतीलाई सामना पनि गरिरहेको छ र यो पनि जान्दछौँ कि आज जे जति कमी कमजोरीहरू भएका छन्, यो कन्ट्रोल गर्नु नै भएन, जे जति कमी कमजोरी भएका छन् पार्टीको ड्राइभिङ सिटमा नजिकै रहेको नाताले आज पार्टीको महामन्त्री हामी दुवै पनि जान्दछौँ कि पार्टीमा जे जस्ता कमजोरी भएका छन् त्यो कमजोरीको हिस्सा महामन्त्रीका रूपमा ड्राइभिङ सिटको छेउमा बसेको नाताले हामी पनि लिन्छौँ। त्यसैले त्यसलाई स्वीकारेरै हामीले भनेका हौँ कि अब पुरानै ढङ्गले नयाँ यात्रा गर्न सकिँदैन। अब नयाँ परिस्थिति बनेको छ मुलुकमा, बनेको परिस्थितिलाई सामना गर्नका लागि, नयाँ परिस्थिति निर्माण गर्नका लागि मनस्थिति पुरानो राखेर हुँदैन, मनस्थितिलाई बदल्नुपर्छ, त्यही सोचलाई हामीले बदल्नुपर्छ।